श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अस्मद् समस्ताचार्येभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्मद्रोण तथा जयद्रथजला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण बहनी कर्णेन वेलाकुला अश्वत्थामविकर्ण घोरमकरा दुर्योधनवर्तिनी सोतीर्ण खलु पाण्डवैरणनदी कैवर्तक केशवः। समादरणीय सज्जन भक्तवृन्द, राधे राधे। Durga Dhakal YouTube, Facebook live र भागवत धर्म जागरण युट्युबबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू सुन्दै हुनुहुन्छ। जस अन्तर्गत हजुरहरूले पुरुषोत्तम महात्म्यको पारायण विधि समेत यहाँ आइसक्दाखेरि सुनिसक्नु भएको छ। भगवानको अन्तिममा बिसाउने अब त थोरै दिन मात्रै बाँकी छ। त्यसपछि आरम्भमा हामीले सुनेका थियौँ व्रतमा विशेष नियम लिन सकिन्छ। खास नियम, म राति मात्रै भोजन गर्छु अथवा दिनमा एकपल्ट मात्रै भोजन गर्छु अथवा म महिनाभरि दुध खाँदिनँ, साग खाँदिनँ, होइन, अथवा दुध मात्रै खाएर गर्छु, घिउ मात्रै खाएर गर्छु, भुइँमा सुतेर व्रत गर्छु, अखण्ड दियो बाल्छु, यस्ता आदि प्रकारका मनले कल्पित विशेष प्रकारका सङ्कल्पहरू गरेर चाहिँ यो व्रत गरेको छ भने त्यसको पूर्ति चाहिँ कसरी गर्ने, त्यो नियमको परिपूर्ति कसरी गर्ने, त्यस विषयमा सम्बन्धित 26 अध्यायको आजको कथाबाट हामी आरम्भ गर्न गइरहेका छौँ। आउनुहोस्, 26 अध्यायको कथा आरम्भ गरौँ। अथोध्यापनान्तरं व्रत नियममुच्यते। अब व्रत छोड्ने विधि बताइन्छ भनेर यहाँ दृढधन्वा राजासँग वाल्मीकि ऋषिले बताउँदै हुनुहुन्छ। समस्त पाप पखाल्ने यो पुरुषोत्तम महिनाको व्रत हो। यो व्रत लिइसकेपछि भगवान सम्पूर्ण काम हुने भनेको त भगवान नारायणको कृपाद्वारा, भगवानको नामको संयोगद्वारा नै हुन्छ। अब यो व्रत फुकाउने विधि तिमीलाई म बताउँदैछु हे दृढधन्वा राजा। जसले राति मात्रै खाने नियम गरेको छ, अब उसले खाने नियम हो नि त यो, ब्राह्मणहरूलाई भोजन गराउनु त्यसको परिपूर्ति हुन्छ। जो भिक्षावृत्तिद्वारा नमागिकन हजुर व्रत बस्नु भएको रहेछ, मेरो तर्फबाट यो है भनेर नमागिकन प्राप्त भएको खाएर जसले व्रत गरेको छ उसले व्रतको परिपूर्तिमा सुनदान गर्नु। अनि जसले निराहार बसेर, अब यो अहिले आजभोलि सम्भव छैन, औँसीमा मात्रै एकैचोटि एक महिना बसेर खाने नियम लिएको छ भने दक्षिणासहित गाईदान गर्नु। यो नियम चाहिँ कसरी हुन्छ भने एक महिनासम्म फलाहार फलफुल मात्रै खाएर बस्छु र पुरा भएपछि मात्रै अन्न खान्छु भन्ने कुनै व्रत लिएको हुनसक्छ हाम्रा व्रतालु भक्तजनहरूले। त्यसो गर्नुभएको छ भने चाहिँ के गर्नु पर्यो? दुधालु गाई दान गर्नु पर्यो व्रतको परिपूर्तिमा। अनि हामीले यो अनेक केमिकल पदार्थहरूबाट बनेको हुन्छ, साबुन, तेल, यस्ता बजारमा बनेका सुगन्धित तेल अनि साबुन लगाएर नुहाउँदिनँ, विशेष गरेर व्रतमा पर्वमा त साबुन लगाएर नुहाउनै हुँदैन। र के लाउने त भन्दाखेरि बुकुवा घस्नु भन्थे नि पहिला पहिला, अमलाको पिना अथवा अमलाको चूर्णद्वारा जसले नुहाएर व्रत लिने गरेको छ व्रतको समाप्तिमा दही अथवा दुध दान गर्नुपर्दछ। जसले फल मात्रै खाएर बस्ने नियम गरेको छ भने अन्तिममा फलै दान गर्नुपर्दछ। अनि तेल नखाइकन बस्ने, तेल नखाने नियम छ भने तेल दान त गर्न मिल्दैन, ब्राह्मणहरूले तेल दान लिनुहुन्न नि त, त्यही भएर घिउ दान गर्नुपर्दछ। अनि जसले अन्न नखाने व्रत गरेको छ त्यसले अन्नदान गर्नुपर्दछ। जसले भुइँमा मात्रै सुतेर व्रत लिन्छु भन्ने नियम गरेको छ भने सिरक डस्ना दान गर्नुपर्दछ अथवा बिस्तारा दान गर्नुपर्दछ, रुईसहितको यस्तो शैया दान गर्नुपर्दछ। यो अति भगवानलाई प्रिय छ। जसले पातमा खाने, म कुनै पात्रमा खाँदिनँ, पातमा मात्रै भोजन गर्छु भनेको छ भने अन्तिममा घिउ चिनी को दान गर्नुपर्दछ, घिउ सक्खर दान गर्नुपर्दछ। जसले मौन रहने, म नबोलिकन एक महिना व्रत परिपूर्ति गर्छु भनेको छ भने त्यसले घन्टीसहित तिल दान गर्नुपर्दछ र ब्राह्मण दम्पतिलाई घिउ भातको भोजन गराउनु पर्दछ। घिउले चपाचप भएको बढिया भोजन गराउनु पर्दछ। अनि जसले एक महिनासम्म म दारी नङ केश केही पनि काट्दिनँ भनेर नियम लिएको छ भने त्यसले व्रतको समाप्तिमा ऐना दान गर्नुपर्दछ। अनि जसले जुत्ता लाउँदिनँ यो एक महिनासम्म भनेर नियम गरेको छ भने त्यसले अन्तिममा जुत्तै दान गर्नुपर्दछ। जसले म नुन खान्न एक महिनासम्म भनेर नुन नखाने नियम गरेको छ भने अन्तिममा रस पदार्थहरू, दुध, दही, जल, सर्बत आदि पदार्थहरू दान गर्नुपर्दछ। जसले एक महिनासम्म अखण्ड दियो बालेको छ भने व्रतको समाप्तिमा बलिरहेको दियो नै दान गर्नुपर्दछ। सुनको सलेदोले युक्त भएको बलिरहेको दियो दान गर्नुपर्दछ। र दियो दान गर्न सकिँदैन भने फल दान गर्दा हुन्छ। अनि जसले एक दिन बिराएर उपवास गरेको छ, आज खाएँ भोलि खान्न पर्सि खान्छु, यो हिसाबले व्रत गरेको छ भने 8वटा घैला जल भरिएका घडा घैला दान गर्नुपर्दछ। अनि राम्रो पहेँलो रेशमी वस्त्र बेरेको अनि घैला, अनि प्रत्येक घैलाभित्र जलभित्र सुनको प्रतिमा पनि राखेको हुनुपर्दछ। यस्ता 8वटा घैला दान गर्नुपर्दछ। जसले अब सबभन्दा राम्रो त अन्तिममा 30 दिन व्रत गरेको हुनाले सम्पूर्ण व्रतको परिपूर्तिका लागि चाहिँ जे जे नियम लिएको भए पनि 30 जना ब्राह्मणलाई बोलाएर विशेष घिउ भातको भोजन गराएर मालपुवा दान गरियो भने पनि परिपूर्ति हुन्छ। अब दोस्रो, हामीले कतिपय व्रतमा त्रुटि भएको हुन सक्ला र अन्तिममा दान व्रत गर्दाखेरि पनि त्रुटि हुन सक्छ। त्यसमा चाहिँ अस्ति हामीले भन्यौँ भगवानको नाम सङ्कीर्तन बढीभन्दा बढी गर्नुहोला। त्यही भएर व्रतको समाप्तिमा ब्राह्मण दम्पति बोलाएर राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे सीताराम सीताराम हरे कृष्ण हरे कृष्ण, यस्ता प्रकारको अखण्ड 2 घन्टा 4 घन्टा अथवा 1 घन्टा भए पनि अब व्रतको परिपूर्तिका लागि ब्राह्मण भोजन गराउनु पर्दछ। अनि कीर्तनको कुरो हामी गर्दै थियौँ। राधे कृष्ण राधे कृष्ण हरे कृष्ण यस्ता भगवानका नाम सङ्कीर्तन गरियो भने सबभन्दा परिपूर्ति हुने त यो जुनसुकै कर्म होस् हाम्रो भगवानको नामबाट परिपूर्ति हुन्छ। नामैव परमागति भनेको छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। भगवानको कीर्तनले सम्पूर्ण प्रकारका कर्महरू परिपूर्ति हुन्छन्। हामीले अस्ति पनि विश्लेषण गरेका थियौँ नि, पूजाको अन्तिममा पनि के भन्छौँ, यस्य स्मृत्या जनामुक्त्या तपो यज्ञ क्रियादिशो न्यूनं सम्पूर्णतां याति सद्य वन्दे तम अच्युतम। भगवान अच्युतको स्मरण हुने बित्तिकै सबै अपूर्ण कर्महरू के हुन्छन्, परिपूर्ति हुन्छन्। र दोस्रो कर्मको परिपूर्ति हुने सबैभन्दा ठुलो कुरो यत्कृतं तत् सुकृतम अस्तु। हामी अन्तिममा बाचा गर्छौँ क्या पूजा पुरा भइसकेपछि, यत्कृतं तत् सुकृतम अस्तु, मैले जे गरेँ त्यो एकदम राम्रो भयो। यन्न कृतं तद् विष्णु प्रसादात् विष्णु स्मरणात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु। जे जति गर्नुपर्ने थियो यदि गरिन भने भगवान विष्णुको नाम उच्चारणद्वारा र ब्राह्मणको वचनद्वारा चाहिँ त्यो परिपूर्ति हुन्छ है भनिएको हुन्छ। त्यही भएर ब्राह्मण देवताले आएर खुब भोजन गरिसकेपछि गुरुदेव मेरो व्रत मेरो कर्म परिपूर्ण भयो भनेर हजुरहरूले सोध्नुहोला। अनि गुरुदेवले परिपूर्ण भयो भनेर वचन दिनुभयो भने ब्राह्मणको वचनद्वारा त्यो कर्म परिपूर्ति हुन्छ। त अब जो मानिस एक छाक मात्र खाएर मलमासको व्रत गर्दछ त्यस्ता व्यक्तिलाई त भगवान नारायण यति प्रसन्न हुनुहुन्छ, अन्तिममा दिव्य वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ। यसको वैज्ञानिक कारण पनि छ र एक छाक खाँदा कतिखेर खाने भन्ने कुरो पनि यहाँ विधि बताइन्छ। एक छाक खानु जस्तो पवित्रता अर्को केही पनि छैन। त एक छाक कहिले खाने भन्दाखेरि दिनको पहिलो भागमा, दिनलाई 4 भाग लगाउनुहोस् हैन। दिनको अब 3-3 घन्टाको 4 भाग लगाउनुहोस् न। पहिलो उज्यालो सूर्योदय भएदेखि पहिलो 3 भाग देवताहरूको, त्यही भएर बिहान देव उपासना गरिन्छ, पहिलो भाग देवताहरूको। त्यसै गरी मध्याह्नमा ऋषिहरूको, दोस्रो समय मध्याह्न ऋषिहरूको समय हो। अनि तेस्रो प्रहर पितृहरूको, त्यही भएर पितृकर्म गर्दाखेरि मध्याह्न पछाडि गर्नुपर्ने हुन्छ। एकोदिष्ट हुन त यस श्राद्धका अनेक समय फरक फरक छन्, तर पितृहरूको समय भनेको मध्याह्न पछाडि अपराह्न, पहिलो भाग देवताहरूको पहिलो 3 घन्टा, दोस्रो 3 घन्टा ऋषिहरूको, अब तेस्रो 3 घण्टा अथवा तेस्रो भाग भन्नु पर्यो। मैले यहाँ 12 घण्टाको हिसाबले 3-3 घण्टा को हिसाब मिलाउँदैछु, तर सधैँ दिन 12 घण्टाको त हुँदैन। यस अर्थमा दिनमान जति छ नि, अब 10 घण्टाको छ भने त्यसलाई पनि 4 भाग लाउनु पर्यो, यहाँ 12 घण्टाको 4 भाग लगाए जस्तो। त तेस्रो भाग चाहिँ हुन्छ पितृहरूको। र अन्तिममा चौथो भाग म भनेको सूर्यास्त हुनुभन्दा अगाडिको भाग चाहिँ त्यो मनुष्यहरूको लागि हुन्छ। त्यतिखेर एक समय भोजन गर्ने, बिहान उठेदेखि 3 भागसम्म। यसो गर्दाखेरि के अर्थ लाग्छ भन्दाखेरि जसरी हामी घरमा आएका अभ्यागत अतिथिहरूलाई सबैलाई भोजन गराएर अन्तिममा आफूले भोजन गर्दाखेरि आएका अतिथिहरू खुसी हुनुहुन्छ, त्यसै गरी देवताहरू, ऋषिहरू, पितृहरू पनि ओहो यति बेर हामीलाई भोजन गराएर बल्ल उसले भोजन गर्यो भन्ने अर्थ बुझेर उहाँहरूले ठुलो आशीर्वाद दिनुहुन्छ हामीलाई। त्यही भएर एक छाक भोजन गर्ने व्यक्तिहरूले अपराह्न पछाडि पनि, मध्याह्नको पनि 3 घन्टा पछाडि अथवा 2 बजे पछाडि, 3 बजे पछाडि चौथो प्रहर भनिन्छ यसलाई। 4 प्रहर हुन्छ दिनमा, चौथो प्रहरमा भोजन गर्दाखेरि अति उत्तम देवता, पितृ र मुनि तिनैजनाको आशीर्वाद पाइन्छ र अन्तिममा दिव्य वैकुण्ठ लोकको गति प्राप्त हुन्छ। यसलाई नक्तव्रत पनि भनिन्छ। अब यसमा पनि दुईवटा नियम छन्, सूर्यास्त हुनुभन्दा अगाडि खाने कि सूर्यास्त भइसके पछाडि खाने। सूर्यास्तभन्दा अगाडि खाइयो भने तेस्रो प्रहर, चौथो प्रहरमा खाएको फल पाइयो, र यदि सूर्यास्त पछाडि खाइयो भने त्यसलाई नक्तव्रत भनिन्छ। नक्तव्रत भनेको चाहिँ राति मात्रै खाने, राति खाने नियम जसले लिएको छ त्यो अझै बढी पुण्यदायिनी हुन्छ। सबभन्दा पुण्यदायिनी भनेको नक्तव्रती, राति मात्रै खाने, दिउँसो नखाने। त्यसले प्रत्येक दिन अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। र यो अधिक मासमा अन्य व्रतहरूमा जस्तै आमिष पदार्थहरू खानु भएन, जुन कुरो अस्ति पनि हामीले बताइहाल्यौँ। यसमा भटमास विशेष त्याग गर्नुपर्दछ, भटमास खान मिल्दैन, अघि पछि पनि व्रतमा भटमास खाइँदैन। त्यसपछि हामी तिल त हुन्छ होला भनेर तिलको भोजन गरिरहेका हुन्छौँ। सेतो र कैलो रङको तिल खान योग्य हुन्छ भने कालो रङको तिल भगवत पूजाका लागि हो। यद्यपि कतिपय ठाउँमा कालो तिलको लड्डु बनाएको देखिन्छ, गणेशलाई चढाएको पनि देखिन्छ, अन्य देवताहरूलाई पनि लड्डु तिलको भनेर कालो तिलको चढाएको देखिन्छ। कालो तिल चाहिँ नखानु भनेको छ, शास्त्रमा वर्जित गरिएको छ। जसले कालो तिल कोलमा पेल्दछ, जसले जति दाना पेलिएका छन् त्यति वर्ष रौरव नाम गरेको नरकमा त्यसले बास गर्नुपर्छ भनेको छ। तिलानाम संख्या राजन सबै तिष्ठति रौरवे चाण्डल योनिमाप्नोति कुष्ठरोगेण पीड्यते। किनभने साक्षात् भगवत स्वरूप मानिन्छ तिल। त्यसो भएको हुनाले कालो तिल चाहिँ तपाईँहरूले नखानुहोला र त्यसलाई पिस्ने काम पनि नगर्नुहोला। यसो गर्यो भने चाण्डाल भइन्छ, चर्म रोग लाग्छ, अन्तिममा रौरव नाम गरेको नरकमा जानुपर्दछ। त्यसपछि बल्ल बल्ल आउने यो एक शुक्ल पक्षको कृष्ण पक्षको एकादशीको त झन् धेरै फल छ। जसले यो मलमासमा आउने एकादशीको व्रत भक्तिपूर्वक गर्दछ त्यसलाई त देवताहरूले पनि पूजा गर्नुहुन्छ, देवताहरूभन्दा पनि पूज्य भएर अन्त्यमा त्यसले वैकुण्ठ लोकमा गति प्राप्त गर्दछ। र एकादशीको व्रत लिँदाखेरि दशमी र द्वादशीमा एक छाक खानु भनेको छ। दशमीमा एक छाक मात्रै खानु, एकादशी पुरै निराहार बस्नु र द्वादशीमा पारण गर्दाखेरि एक छाक खानु। यसरी एकादशीको व्रत गर्नुपर्दछ। र पुरै निराहार एकादशी गर्न सकिँदैन भने हविष्य खान मिल्छ। दशमीमा एक छाक अन्न खानु, एकादशीमा हविष्य गर्नु र द्वादशीमा पारण गर्नु। तर वैष्णव भक्तहरूले द्वादशी प्रधान एकादशी लिनुपर्छ। दशमीले छोएको एकादशी अस्ति पनि भनियो त्याग गर्नुपर्दछ भने द्वादशीले छोएको एकादशी अति पुण्यदायिनी हुन्छ। र कतिपय अवस्थामा एकादशी पुरै छ, दशमीले छोएको छ, द्वादशीले एकादशीले छोएको छैन भने पनि द्वादशीमा व्रत गर्नुपर्दछ र त्यसको चाहिँ पारायण त्रयोदशीमा हुन्छ। हे राजन, यसरी हर कुरो हामीले स्नान, दान, जप, पूजा, तप सबै थोक गर्दाखेरि अनिवार्य रूपमा हामीले कुशा ग्रहण गरेको हुनुपर्दछ, कुश हातमा हुनुपर्दछ। कुश बिना गरेका कर्महरू सबै व्यर्थ भएर जान्छन्, त्यसको पुण्य इन्द्र देवताले लिनुहुन्छ। प्रीतये देवदेवस्य नर स्वर्गमवाप्नुयात् भक्त्या च सर्वदा राजन दर्भकूर्चम न वर्जयत। दर्भकूर्चम न वर्जयत, कुनै पनि कर्म गर्दाखेरि हातमा कुश अनिवार्य हुनुपर्दछ। र कुश पनि अति पवित्र भगवत समान हुन्छ। कुशले फोहोर पदार्थहरू जसले बढार्ने काम गर्छ, फोहोर पदार्थमा फ्याँक्छ, कुशलाई कुल्चिन्छ, अपमान गर्छ भने त्यो पनि अपवित्र हुन्छ, त्यसलाई पनि दोष लाग्छ, त्यसले पनि नरकमा बस्नुपर्दछ। किनभने कुशको फेदमा ब्रह्मा, मध्यमा विष्णु र टुप्पामा महादेव बस्नुहुन्छ। त्यसो हुनाले जसले हातमा कुश लिएको छ, जसले कुशको पानीले अभिषेक गरेको छ, जो कुशमाथि सुतेको छ, त्यस्ता व्यक्तिहरूतिर यमराजले फर्केर पनि हेर्न सक्दैनन्, टाढैबाट त्यस्ता व्यक्तिहरूलाई देखेर भाग्दछन्। त्यसो हुनाले कुश अति पवित्र मानिएको छ। यसरी कुशको पनि महिमा वर्णन गरिएको छ। तर जो पतित छन्, नीच छन्, त्यस्ता व्यक्तिहरूले कुश ग्रहण गर्नु हुँदैन, कुशको पवित्र धारण गर्नु हुँदैन। कुश ग्रहण गर्नका लागि योग्य पात्र चाहिन्छ। भनिन्छ नि, सिङ्गिनीको दुध सुनको भाँडामा मात्रै राख्न सकिन्छ, अरू भाँडामा अणिँदै अणिँदैन। जस्तो पदार्थ त्यस्तै पात्र चाहिन्छ। अब कुश अति पवित्र भएको हुनाले शूद्र व्यक्तिहरू त्यसलाई धारण गर्ने पात्र हुँदैनन्। यदि उनीहरू जबरजस्ती धारण गर्छन् भने त्यसको नकारात्मक असर उनीहरूलाई पर्छ, उनीहरू रोगी हुन्छन्, उनीहरूले अन्तिममा नरकमा पर्नुपर्छ र वर्जित गरिएको छ। पतित व्यक्तिहरू, दुष्ट व्यक्तिहरू, नीच व्यक्तिहरू, शूद्र व्यक्तिहरूलाई चाहिँ कुश धारण गर्न वर्जित गरिएको छ। र यो पुरुषोत्तम महिनामा जसले श्रीमद् भागवत महापुराण पढ्छ, सुन्छ अथवा दान गर्छ भने त्यो भगवान नारायण समान नै हुन्छ। र अन्तिममा यो मुक्ति दिनेवाला अरू सम्पूर्ण व्रत के अरे पर्वमा व्रतमा गरिएका कर्महरू पुण्य दिनेवाला, हामीलाई कुनै लोक दिनेवाला, हाम्रो मनोकामना पूर्ण गर्नेवाला हुन् भने यो पुरुषोत्तम महिनामा गरिएका कर्महरू पुण्य दिनेवाला त छँदैछन्, हाम्रो मनोरथ परिपूर्ण गर्नेवाला त छँदैछन्, साक्षात् पुरुषोत्तम भएको हुनाले अरू कुनै विधिद्वारा, व्रतद्वारा, पूजाद्वारा, पद्धतिद्वारा भगवानसँग सिधा सम्पर्क हाम्रो हुन नसकेको अवस्था होला। तर आफै पुरुषोत्तम, यो त महिना नै पुरुषोत्तम भएको हुनाले भगवानसँग सिधा कनेक्सन गराउनेवाला भएको हुनाले साक्षात् भगवत प्राप्ति गराउनेवाला छ। हे दृढधन्वा राजा भनेर वाल्मीकिले दृढधन्वा राजालाई व्रत त्याग्ने विधिको विषयमा बताइएको यो 26औं अध्यायको दिव्य पावन कथा आज हामीले हजुरहरूको समक्षमा वर्णन गर्यौँ। सच्चिदानन्द भगवानको जय, आनन्द कन्द भगवानको जय।